जेनजी पुस्ताले नेपालमा अहिले ल्याएको यो इलेक्सनमा हामी विदेशमा बस्ने नेपालीहरूले पनि भोट हाल्न पायो भने नेपालका अहिलेका पार्टीहरू नेपाली काङ्ग्रेस, एमाले र मालेको हालत के हुन्छ?
यी पुराना दलहरूलाई चाहिँ सकेसम्म सखाप गर्नु नै पर्छ र हुनुपर्ने पनि हो।
एकदमै निमिट्यान नै बनाएर चाहिँ अब नयाँ नीति नियमहरू चाहिँ ल्याउन लागेको छ।
अनि युकेमा बस्ने नेपालीहरूले बालेन शाह, हर्क साम्पाङ र रवि लामिछाने कसलाई प्रधानमन्त्री भएको देख्न चाहन्छ?
म बालेन शाहलाई नै भन्छौँ।
हर्क साम्पाङजी मेरो एकदमै बेस्ट हुनुहुन्छ हैन।
भनेपछि भोट हाल्न पायो भने तपाईँ रवि लामिछानेलाई हाल्नुहुन्छ?
एकदमै ढुक्क।
अनि पछिल्ला दिनहरूमा बालेन शाहजी त अलिकति लुकेर बसेको भन्ने आरोप छ नि।
एउटा सेलिब्रिटी जस्तो मान्छे भइसकेपछि चाहिँ अब बाहिर जनतामा पनि निस्किनु अलिक गाह्रो नै पर्छ। हिँडौँ डुलौँ भन्ने खालको देश पनि होइन हाम्रो।
अनि बहिनी अहिले हर्क साम्पाङजी त अस्ति मन्त्री हुनु पाएन भनेर अलिकति दुःख मन गरेर बसिराख्नु भएको जस्तो देखिन्छ नि।
पार्टीभित्रको कुराहरू विषयहरू चाहिँ थाहा हुँदैन हैन।
रमेश लामिछाने जेल जानु भएको छ होइन, फसाइएकै हो कि साँच्चैकै उस्तो गरेको हो, हामीसँग त्यो प्रुफ चाहिँ छैन।
अनि हामीले विदेशबाट हालेको भोट नेपाल पुग्न नपाउँदै बुथ नै कब्जा भएको जस्तै धाँधली त हुने होइन।
पासपोर्ट त टाइममा दिन सक्दैन नेपाल सरकारले, के भोट हाल्ने राइट चाहिँ टाइममा दिन्छ? तपाईँ हामी बुझ्नुपर्ने कुरा यहाँनिर छ है।
हजुर
नेपालमा भएकोहरूले चाहिँ अब हाल्ने भनेको त्यो पुराना पार्टीहरूलाई हो। अब विदेशीले भोट हाल्न पायो भने त नयाँ नयाँ अनुहारहरू राजनीतिमा आउने भए।
यही सिस्टममा चुनाव भयो र रह्यो भने चाहिँ आउने फेरि वही पुरानै मान्छे हुन्।
हजुर, यही कुरा बुझ्नको लागि आज मैले जति सक्दो धेरै युकेमा बस्ने नेपालीहरूको विचारधारा बुझ्नको लागि बाहिर निस्केको छु। अब अगाडि हेर्दै जाउँ के हुन्छ। हस् हजुर, अहिले म आएको छु युकेको मिनी नेपाल भनेर चिनिने अल्डरसट टाउनमा। हजुर, अब यहाँ जति नेपाली अरू ठाउँ भेटिँदैन, त्यही भएर जति सक्दो धेरै नेपालीहरूसँग भलाकुसारी गरेर यो जेनजी आन्दोलनको बारेमा प्रस्तुत गर्ने प्लान गर्दैछु। बहिनी नमस्ते,
हजुर दाइ नमस्ते, म चाहिँ जानुका राई।
हजुरको शुभ नाम बहिनी? जेनजी पुस्ताले जुन आन्दोलन गरेर सरकार ढालेर अब चुनाव हुने भएको छ 6 महिनामा होइन, सपोर्ट गर्नुहुन्छ यो आन्दोलनलाई?
डिफ्रेन्ट किसिमको मोडर्नाइज गरेर चाहिँ अझ एकदमै राम्रो ल्याउनको लागि चाहिँ अहिले युवा पुस्ताहरूको पनि ज्ञान बुद्धि र उनीहरूको चाहिँ हैन राम्रो विचारहरू चाहिँ आउनु जरुरी छ हैन। पुस्तौँदेखि एउटै सरकारले चलाइराखेको हाम्रो नेपाललाई चाहिँ अहिले चाहिँ जेनजी पुस्ताले चाहिँ एकदमै निमिट्यान नै बनाएर चाहिँ अब नयाँ नीति नियमहरू चाहिँ ल्याउन लागेको छ। सो म चाहिँ एकदमै ह्याप्पी छु।
यदि भोट हाल्न पाइहाल्यो भने युकेबाट हजुरले कसलाई भोट हाल्नुहुन्छ?
हजुर हजुर, मलाई चाहिँ कस्तो लाग्छ भने अहिले हाम्रो देश नेपाल चाहिँ नयाँ चेन्जेस र नयाँ किसिमले चाहिँ ल्याउनुपर्छ भन्ने व्यक्तिहरू, जस्तै मलाई हर्क साम्पाङजी मेरो एकदमै बेस्ट हुनुहुन्छ होइन, उहाँले पनि गरेको कामहरू चाहिँ मलाई एकदमै मनपर्छ। सो म चाहिँ अहिले भोट दिनै पर्यो भने चाहिँ म हर्क साम्पाङ जस्तो व्यक्तिहरूलाई चाहिँ म भोट दिन्छु।
अनि बहिनी अहिले हर्क साम्पाङजी त अस्ति मन्त्री हुनु पाएन भनेर अलिकति दुःख मन गरेर बसिराख्नु भएको जस्तो देखिन्छ नि।
त्यो त अब मलाई धेरै त्यो पार्टीभित्रको कुराहरू विषयहरू चाहिँ थाहा हुँदैन होइन, थाहा छैन। सायद उहाँहरूको त्यसभित्र पनि उहाँले केही राम्रोकै लागि उहाँले नबन्नु भएको होला होइन, पछि आउने भोटमा अझै राम्रो भएर आउने उहाँको सोच हुनसक्छ नि त।
6 महिनाभित्रमा सम्पूर्ण विदेशमा बस्ने नेपालीहरूलाई यो भोट हाल्न दिने यो एउटा सिस्टम ल्याउनलाई पोसिबल छ जस्तो लाग्छ तपाईँलाई?
पोसिबल छ जस्तो लाग्दैन।
तपाईँको मेसेज के छ अबको चुनावको लागि?
अब चाहिँ हामी चाहिँ आँखा खोलेर चाहिँ कसलाई दिँदाखेरि बेटर हुन्छ र कसले चाहिँ अब भ्रष्टाचार गर्दैन होइन, त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले चाहिँ हेरेर चुनेर चाहिँ भोट दियौँ। अब
अहिले म ठ्याक्कै आइपुगेको छु यो सुसी मोटो रेस्टुरेन्ट। हजुर, सुसी रेस्टुरेन्ट अगाडि आएको छु। यो हाम्रो नेपालीकै रेस्टुरेन्ट हो। अनि यहाँको स्टाफ भाइ पनि एकजना मैले अगाडि देखिसकेँ, उहाँसँग केही भलाकुसारी गरौँ। हजुर, भाइको शुभ नाम?
मेरो निशान।
जुन किसिमले अहिले चेन्जेस आएको छ नि जेनजीको आन्दोलनले गर्दाखेरि, तपाईँलाई कस्तो लाग्छ? यो ठिकै हो जस्तो लाग्छ?
त्यसको चाहिँ एउटा चाहिँ पोजिटिभ इम्प्याक्ट पनि छ, नेगेटिभ इम्प्याक्ट पनि छ। मलाई लागे अनुसार चाहिँ जे हुन्छ राम्रोकै लागि हुन्छ होइन, होपिङ फर the best.
विदेशमा बस्ने नेपालीहरूले पनि भोट हाल्न पायो भने जुन अहिलेको यो ट्रेडिसनल पार्टीहरू छ नि, नेपाली काङ्ग्रेस, कम्युनिस्ट भन्छ आदि इत्यादि दलहरूको के पत्ता साफ हुन्छ जस्तो लाग्छ तपाईँलाई?
पार्टी वाइजको कुरा भन्ने कुरा यो सिचुएसनमा आउँदै आउँदैन। किन भन्दाखेरि चाहिँ यदि चाहिँ कुनै राइट पाएर चाहिँ लाइक भोट गरिहाल्यो भने चाहिँ I will just go for the right one. Level of like क्वालिफिकेसनदेखि लिएर एक्सपिरियन्स वाइज सबै कुराले चाहिँ यदि क्यापेबल छ कि छैन मेरो हिसाबमा चाहिँ अब पार्टी होस् अथवा लाइक स्वतन्त्र होस् अथवा जेसुकै होस्।
भित्र गएर यसो भलाकुसारी गर्न मिल्छ होला नि होइन? ल हुन्छ भाइ, यसो भित्र छिरौँ न त है।
हजुर हुन्छ नि, मजाले। हजुर हुन्छ, हजुर हुन्छ।
हुन्छ, thank you. ल हजुर भाइले भित्र आउनुहोस्, अरू भाइ बहिनीहरू पनि हुनुहुन्छ यहाँ भन्नुभएको छ। हजुर, स्टाफ भाइहरू अलिकति बिजी हुनुहुँदो रहेछ, तर यतातिर हेर्दाखेरि यहाँ हाम्रो जेनजी नभएर जेनजी XY पुस्ताका दाईहरू पनि बसिराख्नु भएको रहेछ। हजुर दाई नमस्कार। अनि दाई हजुरको शुभ नाम?
पुरन गिरी।
हजुर युकेमा बसोबास गर्नुभयो कति भयो नि दाई?
झन्डै 25-30 वर्षै भइसक्यो।
धेरै पुस्ता देखिसक्नु भएछ युकेको पनि होइन?
ए हजुर हजुर हजुर,
यो अल्डरसट टाउन चाहिँ मिनी नेपालमा चेन्ज भएको देख्नुभएको रहेछ तपाईँले भने चाहिँ।
हजुर हजुर हजुर।
अनि दाइ, अहिले नेपालमा जुन जेनजी पुस्ताले आन्दोलन गरेर चेन्जेस आएको छ नि, यो एउटा क्षणिक आँधीबेरी हो कि यसले नेपाललाई भविष्यमा अर्कैतिर मार्गदर्शन देखाउन सक्छ?
जुन यङ जेनेरेसनको भाइ बहिनीहरू बित्नुभयो, सर्वप्रथम त म उहाँहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। मेरा पनि त्यही उमेरका छोराछोरी छन्, उहाँहरू बित्दा म रातभरि सुतिनँ। जुन दिन जुन उहाँहरूको जुन पहिलो दिनको घटना थियो, मैले फेसबुकमा पनि स्ट्याटस लेखेँ र हालेँ र मेरो चाहिँ उहाँहरूलाई जुन मागहरू उहाँले राख्नुभएको थियो त्यो मागहरूप्रति मेरो पूर्ण समर्थन पनि थियो र समर्थन पनि छ र रहन्छ पनि, होइन। र परिवर्तनको हकमा खासै अहिले त्यस्तो उपलब्धि केही पनि देखिएन। भाइ बहिनीहरूलाई ललाइ फुकाइ पारियो कि जस्तो देखिन्छ। यही सिस्टममा चुनाव भयो र रह्यो भने चाहिँ आउने फेरि वही पुरानै मान्छे हुन्। त्यसकारण भाइ बहिनीहरू चाहिँ त्यत्रा शहीदहरूको रगतमाथि कतै चाहिँ अन्याय भयो कि जस्तो चाहिँ फिलिङ चाहिँ भएको छ। र मैले सुनिरहेको छु तिहार पछाडि ठुलो आँधीबेरी सहितको अर्को आन्दोलन हुने नेपालमा सम्भावना देखिएको छ। देश जलेको छ, सिंहदरबार जलेको छ, एउटा चाहिँ सर्वोच्च अदालत न्यायालय चाहिँ जलेको छ।
जेनजी पुस्तालाई संविधान चाहिँ मास्नै हुँदैन भनेर अलिकति झुकाइएको जस्तो देखियो होइन। अब उनीहरूले त्यही संविधानमा आधारित रहेर चुनावमा जानै पर्ने देखिन्छ, तर 6 महिनाभित्रमा देशभरि नयाँ उम्मेदवार खडा गरेर यो अहिले ट्रेडिसनल पार्टीसँग कम्पिट गरेर जित्न सक्छ जस्तो लाग्छ?
एकदमै राम्रो क्वेसन गर्नुभयो भाइ। उहाँहरू चाहिँ वर्षौँ वर्षदेखि, 20औँ वर्षदेखि, 25औँ 30औँ वर्षदेखि चाहिँ पार्टीमा काम गरेका मान्छेहरू पार्टी चाहिँ एउटा सदस्य बनाएर आउनु भएको छ। उहाँहरूको चाहिँ जग एकदमै बलियो छ। पहिला यो आन्दोलन वास्तवमा एकदम फ्रस्ट्रेटेड थिए नेपालीहरू र उहाँहरू पूर्ण तयारी पनि हुनुहुन्न जस्तो लाग्यो मलाई। जेनजी भाइ बहिनीहरू बिचमै आफूमा विवाद देखियो र उहाँहरू आफूमै एउटा टिम चाहिँ पर्फर्मेन्स भएकै छैन अहिलेसम्म। यो सिस्टमले चाहिँ पार्टीलाई नै बलियो बनाउने सिस्टम छ। यो पार्टी नै बलियो छ, यसमा चाहिँ पार्टी नै चुनाव लड्दैछ। चुनाव पार्टी नै लड्ने हो, कुनै व्यक्ति लड्ने होइन। र चाहिँ जुन कार्यकारी प्रत्यक्ष प्रधानमन्त्रीको चुनाव जबसम्म देशमा हुँदैन तबसम्म चाहिँ जेनजी भाइ बहिनीको माग चाहिँ पुरा हुन्छ जस्तो लाग्दैन मलाई। भाइ बहिनीको छातीमा ताकी ताकी, निधारमा ताकी ताकी गोली हानेर मारिएको छ। तिनको सपना पुरा भएन भने यो कसैलाई पनि माफ हुने छैन, कसैलाई पनि छुट हुने छैन। ती भाइ बहिनी तपाईँ हाम्रा छोराछोरी हुन्
विदेशमा बस्ने नेपालीहरूले भोट हाल्न पाइहाल्यो भने हजुरले भने जस्तै धाँधली नहोस् भन्नको लागि कस्तो किसिमले भोटिङ सिस्टम बनाइदियो हुन्थ्यो जस्तो लाग्छ हजुरलाई?
र यो सम्भव चाहिँ यो 6 महिनामा यो सम्भव हुन्छ भन्ने पनि लाग्दैन मलाई। र नेपाल एम्बेसीले यति धेरै पासपोर्ट त टाइममा दिन सक्दैन नेपाल सरकारले, के भोट हाल्ने राइट चाहिँ टाइममा दिन्छ? तपाईँ हामी बुझ्नुपर्ने कुरा यहाँनिर छ है।
हजुर, सम्पूर्ण नेपालीहरू जस जसले यसपालिको चुनावमा भोट हाल्न पाउनुहुन्छ उहाँहरूलाई तपाईँ केही मेसेज दिन चाहनुहुन्छ कि?
हजुर, उहाँहरूलाई मैले चाहिँ स्पष्ट क्लियर रूपमा के म्यासेज भन्न चाहन्छु भने ती तपाईँका नाति नातिना कि ती तपाईँका छोराछोरी कि तपाईँका चाहिँ भाइ भतिजा बहिनी भाइ बहिनीहरूले जुन चाहिँ शहादत प्राप्त गरेका छन् त्यो रगतको मूल्य र मान्यतालाई तपाईँहरूले नबिर्सिदिनु होला। तपाईँहरूले आफ्नो भोट रक्सी र मासु र भातमा चाहिँ नबेचिनु होला।
ठमेल दोहोरी ल छिरिहालौँ भित्र, को को हुनुहुन्छ? हेलो भाइ, नमस्कार। नमस्कार हजुर, भाइको शुभ नाम?
नमस्ते दाइ, मेरो नाम चाहिँ आकाश चौधरी चाहिँ।
ए भाइ, अनि हजुर यसो हेर्दाखेरि त जेनजी पुस्ता पर्नुभयो क्या हो?
हजुर, म चाहिँ भर्खर 21 वर्ष त्यही जेनजेको पुस्तामा पऱ्यो भनौँ।
जेनजीले आन्दोलन गरेर नेपालमा चेन्जेसहरू ल्याएको छ नि, यो विषयमा तपाईँलाई कतिको थाहा छ?
हजुर, यसमा त अब नेपाली भइसकेपछि नेपालको कन्डिसनको बारेमा थाहा नै भइ नै हाल्छ कि भ्रष्टाचार विरुद्धको जुन अहिले आन्दोलन चल्यो नेपालमा, त्यसमा चाहिँ म निकै नै सहमति देखाउँछु। किनभने चाहिँ अब पछिल्लो केही दशकदेखि नै नेपालमा धेरै भ्रष्टाचारहरू भएर नेपाल धेरै पछिभन्दा पछि परिरहेको थियो।
के सबैजनाले फेरि त्यही पुरानै पार्टीहरू काङ्ग्रेस, कम्युनिस्ट, एमाले आदि इत्यादिलाई नै भोट दिन्छ जस्तो लाग्छ कि होइन जेनजीले उठाएको नयाँ पुस्तालाई भोट दिन्छ जस्तो लाग्छ तपाईँलाई?
भोट त अब दाइ अब नर्मली अब मान्छेहरूलाई हेरेर दिने हो, किन पार्टी भनेको त अब एउटा अब संस्था जस्तो मात्र हो। त्यो नर्मली अब मान्छे चाहिँ कस्तो बानी बेहोराको छ भन्ने कुरा हो। बस हामीले भोट दिँदाखेरि चाहिँ व्यक्ति कस्तो छ, कस्तो भ्रष्टाचारहरू हटाउँछ कि हटाउँदैन, देशमा विकास ल्याउँछ कि ल्याउँदैन, त्यस्तो मान्छे चुज गरेर मात्र हामीले भोट दिने हो दाइ।
अबको नेक्स्ट चुनावमा तपाईँ कसलाई नेपालको प्रधानमन्त्री भएको देख्न चाहनुहुन्छ?
मेरो विचारमा चाहिँ अहिलेको लागि चाहिँ बालेन शाह नै ठिक लाग्छ, किनभने चाहिँ ऊ अलि यङ पनि छ अरूभन्दा नि, र उसले धेरै अहिलेको विगतको हामी जो जेनजे पुस्ताहरूको लागि पनि अलि त्यो अवस्थादेखि निस्केको व्यक्ति पनि हो।
अनि पछिल्ला दिनहरूमा बालेन शाहजी त अलिकति लुकेर बसेको भन्ने आरोप छ नि, त्यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
हजुर, अब त्यसमा पनि अब नर्मल्ली अब धेरैले अब त्यहीमै ध्यान दिएका छन्, तर नर्मली अब एउटा सेलिब्रिटी जस्तो मान्छे गइसकेपछि चाहिँ अब बाहिर जनतामा पनि निस्किनु अलिक गाह्रो नै पर्छ, किनकि अब बाहिर अरू कुनै देश होइन कि जस्तै बाहिर यत्तिकै जाऊँ नर्मली भेटौँ हिँडौँ डुलौँ भन्ने खालको देश पनि होइन हाम्रो। एकैछिन कोही व्यक्ति देख्ने बित्तिकै भिडभाड लागिहाल्ने, धेरै समस्याहरू पर्छ।
अनि भाइ तपाईँको जेनजी पुस्ताको आन्दोलनमा घाइते भएर हस्पिटलमा बसिराख्नु भएको जति पनि हुनुहुन्छ नि, उहाँहरूलाई त भकाभक भिडियो देखाएर चाहिँ नि कारवाही गर्नेतिर लागिसकेछ नेपालको प्रशासन होइन। तर अर्कोतिर जुन आन्दोलनको दिनमा भकाभक गोली हानेर भाइ बहिनीको ज्यान लिने सरकारका प्रमुख व्यक्तिहरूलाई अहिलेसम्म कारवाही गर्ने एउटा कुरा पनि निकालेको छैन सरकारले। त्यसमा तपाईँ एउटा जेनजी पुस्ताको नाताले अलिकति फ्रस्ट्रेसन फिल भएको छैन?
जुन व्यक्तिले अब आदेश दियो गोली हाल्ने यताउति जस्तो हात हतियारहरू युज गर्न दिने त्यस्तो आदेश दिने मान्छेलाई चाहिँ मजाले घुमिरह भनेपछि त्यो देखेर चाहिँ निकै नै रिस उठ्छ। यदि जो व्यक्ति घाइते भयो, जो व्यक्ति अब मरेर गयो, उनीहरूलाई यदि अब अरेस्ट गर्ने, अब उनले सजाय दिने यदि नेपालको सरकारले अझै सोचिरहेको छ भने चाहिँ नेपाल कहिले पनि विकासमा अघि बढ्दैन। दाइ,
भनेपछि भाइ अहिलेको यो आन्दोलनपछि पनि जेनजी पुस्तालाई कतै झुक्काएको हो जस्तो लाग्छ तपाईँलाई?
जेनजी पुस्ताहरूको आन्दोलनमा केही व्यक्तिहरूले अहिले फाइदा उठाएको जस्तो लाग्छ कुनै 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 कुराहरूमा, अनि नत्र अब धेरै कुराहरूमा आगो लाग्ने त्यो जलाउने त्यो धेरै जस्तो ठाउँमा चाहिँ जेनजी पुस्ताहरू थिएनन्।
हजुर, अहिले म युकेको एउटा सानो नेपाली टाउन भनेर चिनिने एन्डोभर टाउनमा आएको छु। यहाँ एन्डोभर नेपाली कम्युनिटी भनेर एउटा कम्युनिटी नै इस्टाब्लिस भइसकेको छ। करिब 200 प्लस घरहरू होला। यहाँ पछाडि तपाईँले नेपाली सप पनि देख्नुभएको होला। अब नेपाली सपमा थुप्रै नेपालीहरू भेटेर भलाकुसारी गर्न पाइन्छ कि भनेर आएको हो म। अब भित्र छिरौँ के हुन्छ। हस्, यो सप चाहिँ निकै फेमस छ, सबै नेपालीहरू एन्डोभरको यहीँ आउँछ। हजुर, अहिले मसँग हुनुहुन्छ युकेमा दुई चारवटा नेपाली सप चलाएर बस्नुभएको दिपेशजी। दिपेशजी, मेरो भ्लगमा जोइन हुनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्ते।
अनि दिपेशजी, अहिले नेपालमा जुन जेनजी पुस्ताले चेन्जेस ल्याएको छ नि आन्दोलन गरेर, त्यसलाई तपाईँले कसरी हेर्नुभएको छ, पोजिटिभ अथवा नेगेटिभ?
हजुर हजुर, यो चाहिँ एकदमै पोजिटिभै छ, किनभने नेपालको अब भ्रष्टाचार एकदम चरम बिन्दुको पुगेको अवस्थामा जेनजी युवाहरूले जे 24 घन्टाको समयमा चाहिँ मान्छेले सोच्दै नसोचेको परिवर्तनहरू ल्यायो होइन। जस परिवर्तनको अब फाइदाहरू पनि होला, बेफाइदाहरू पनि होला, त्यो हेर्दै जानुपर्छ। तर जे भएछ राम्रै भएको छ।
अब अहिले त विदेशमा बस्ने हामी जस्ता नेपालीहरूले पनि भोट हाल्न पाउँछ कि भन्ने आशा पलाएको छ। अहिलेको यो अन्तरिम सरकारले त्यही कुरा चलाइरहेछ।
हजुर
तपाईँलाई कस्तो लाग्छ, हामी विदेशमा बस्ने नेपालीहरूले भोट हाल्न पाउनुपर्छ जस्तो लाग्छ कि हुँदैन जस्तो लाग्छ?
हजुर, यो त पाउनुपर्ने, किनभने हामी नेपालीको अब जन्मसिद्ध अधिकारै हो भोट हाल्नु होइन। तैपनि विदेशमा बस्ने मान्छेले भोट हाल्नु पाउनु भनेको धेरै खुसीको कुरा हो। विदेशमा बस्ने रहने नेपालीहरू प्रायः जसो भोट हाल्ने भनेको नयाँहरूलाई हो। अहिलेको नयाँ पुस्ताहरू जसले देशको लागि राम्रो काम गर्छ उनीहरूलाई हाल्ने हो। नेपालमा भएकोहरूले चाहिँ अब हाल्ने भनेको त्यो पुराना पार्टीहरूलाई हो, काङ्ग्रेस, कम्युनिस्ट, अब माओवादी। अब विदेशीले भोट हाल्नु पायो भने त नयाँ नयाँ अनुहारहरू राजनीतिमा आउने भए, ठुल्ठुलो पदमा जाने भए, देशको लागि केही राम्रो होला।
यो आन्दोलनले जुन एउटा नयाँ लहर छाएको छ नि, अब भ्रष्टाचारीहरू सबैको जुन एउटा खुलासा गरिदिएको छ होइन नेपाली समाज बाहिर, यो देखेर पनि अझै नेपालका पुराना हाम्रा पुस्ताले फेरि नेपाली काङ्ग्रेस कम्युनिस्ट एमाले नै भोट हाल्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर, अब चाहिँ हाल्दैन होला, किनभने पुरानो पुस्ताहरू पनि निकै सचेत भइसकेको छ होइन। पुरानो नेताहरूले गरेको तिनीहरूको कर्तुतहरू सबै पर्दाफास भइसकेको छ होइन। त्यसले गर्दाखेरि धेरै गाह्रो नै पर्छ होला यस पुरानो पार्टीहरूलाई चाहिँ मेरो विचारमा।
तपाईँलाई के लाग्छ, हामीले विदेशमा हालेको भोट नेपालसम्म पुग्दाखेरि धाँधली हुन्छ जस्तो लाग्छ कि लाग्दैन?
सायद विदेशीले भोट हाल्दाखेरि त्यस्तो बाकसै जाने त होइन होला, अनलाइनबाट गर्नुपर्ने होला। जे जस्तो भए पनि अब राम्रै गर्नुहुन्छ होला भन्ने लागेको छ मलाई।
हजुर, मैले एकजना यहाँ नेपाली भाइ भेटेको छु, सायद उहाँ जेनजी पुस्तामै पर्नुहुन्छ होला यसो उमेरको हिसाबले। हजुर, भाइको शुभ नाम?
मेरो नाम रमेश बेलबासे,
जेनजी पुस्तामै पर्नुहुन्छ, अन्डर 28 नै हो।
अन्डर 28मै पढ्छु। हजुर,
हजुर, खुसी लाग्यो भाइ। भनेपछि तपाईँले त यो जेनजीको नेपालको आन्दोलनलाई एकदमै क्लोजली हेरिराख्नु भएको छ होला होइन?
एकदमै म यो अहिले भइरहेको जेनजी आन्दोलन र अहिलेको समसामयिक घटनाहरूको बारेमा चाहिँ म एकदमै जानकार छु।
यो जेनजीले ल्याएको चेन्जेसलाई के तपाईँ सपोर्ट गर्नुहुन्छ?
होइन, सपोर्ट भन्ने कुरा सपोर्टमा चाहिँ एकदमै सपोर्ट छ तपाईँको, किनभने एक दिन हुनु नै थियो, यो हुनुपर्ने नै काम थियो तपाईँको। तर कस्तो भयो भने सार्वजनिक सम्पत्तिहरू थिए, तिनीहरू जलाइए, यिनीहरू यो भइहाल्यो, यो चाहिँ खराब थियो। तर यो जुन पुरानो नेतृत्वहरूले गरेको कामहरू, यिनीहरूले चाहिँ गरेको भ्रष्टाचारहरू, यिनीहरूलाई चाहिँ तपाईँको पर्दाफास गर्ने र यिनीहरूलाई फाल्नको लागि चाहिँ यो आन्दोलन चाहिँ एकदमै उपयुक्त लाग्छ मलाई।
अब हामी विदेशमा बस्ने नेपालीहरूले भोट हाल्न पायो भने यो नेपालको ट्रेडिसनल पार्टीहरू छ नि, जस्तै नेपाली काङ्ग्रेस, एमाले, माले, यो पार्टीहरूको हालत के हुन्छ होला?
अब भोट हाल्न पायो भने अब यी पुराना दलहरूलाई चाहिँ सकेसम्म सखाप गर्नु नै पर्छ र हुनुपर्ने पनि हो।
कसलाई प्रधानमन्त्री भएको देख्न चाहनुहुन्छ नेपालको?
हर्क साम्पाङ अनि बालेन शाहहरू त अब तपाईँको एउटा स्थानीय तह मात्रै चलाएर बसेको हुनाले अब रवि लामिछाने चाहिँ तपाईँको एउटा पार्टीको संस्थागत अध्यक्ष सभापति जस्तो मान्छे भएको र अहिले विभिन्न मुद्दाहरूमा जोडिए पनि त्यसबाट क्लियर भएको खण्डमा चाहिँ रवि लामिछाने नै उपयुक्त देख्छु।
भनेपछि भोट हाल्न पायो भने तपाईँ रवि लामिछानेलाई हाल्नुहुन्छ?
एकदमै ढुक्क।
छ भाइ, हजुरको शुभ नाम?
हजुर, मेरो नाम रोहित मिश्रा हो।
रोहित भाइ, अनि हजुर उमेरको हिसाबले जेनजी पुस्तामै पर्नुभयो,
हजुर, म 28 वर्षको, सो जेनजी नै भनौँ। सुदन गुरुङ दाई, उहाँको डिस्कर्डमा भएको पेजहरूलाई नै मैले फलो गर्ने गरेको छु, अपडेटहरू पनि पाइरहेको छु अनि न्युजहरू चाहिँ मैले क्लोजली फलो गरेको छु। सो लाइक हामी जेनजी पुस्ताहरू प्रायः हाम्रो नेपाली कम्युनिटीको जो पनि हुनुहुन्छ कार्डिफतिर, ह्यान्डओभरतिर, हामी सबजनाले त्यो के भन्छ अरे आन्दोलनलाई सपोर्ट गरेको छौँ। किनभने लास्टै लाइक हुन्छ नि केही फ्यु डिकेड्सदेखि नै करप्सनहरू लास्टै हाई भएको हो।
अनि तपाईँलाई के लाग्छ, यो एकछिनको हावाहुरी जस्तो लाग्छ कि यसले कुनै देशलाई एउटा नयाँ मार्गदर्शन दिन्छ जस्तो लाग्छ?
यो हावा चाहिँ होइन, योपालि चाहिँ युवाहरू चाहिँ जागेका छन्। यो हामीलाई लाग्छ यो हावा चलि नै रहन्छ जबसम्म हामी केही बदलाव ल्याउँदैनौँ नेपालमा अनि युवाहरूलाई अनि हाम्रो आउने पुस्ताहरूलाई नेपालमै बस्ने एउटा वातावरण सिर्जना गर्दैनौँ जबसम्म यो चलिरहन्छ नेपालमा। यो
रोहित भाइ, अबको 6 महिनामा एकजना न एकजना त प्रधानमन्त्री भइहाल्छ, तपाईँको विचारमा के लाग्छ?
अहिलेको वातावरण र ट्रेन्ड हेर्दा चाहिँ म बालेन शाहलाई नै भन्छौँ। हर्क सम्पाङ र रवि लामिछाने पनि हुनुहुन्छ, तर बालेनको कामहरू चाहिँ उहाँको चाहिँ एउटा हुन्छ नि जुन औरा छ, लाइक कम्युनिकेसन स्किलहरू छ नि, अरू स्किल पनि हेर्दा मलाई लाग्छ उहाँ चाहिँ नि लाइक एउटा प्रपर डिप्लोमेट हुनुहुन्छ। रवि लामिछानेसँग उहाँसँग मेरो एउटै प्रब्लम छ, उहाँ चाहिँ जेल जानु भएको छ होइन, फसाइएकै हो कि उहाँले साँच्चैकै उस्तो गरेको हो, हामीसँग त्यो प्रुफ चाहिँ छैन। जबसम्म कोर्टले त्यो कुरा क्लियर गर्दैन हामी रविलाई अहिले चाहिँ उहाँलाई सपोर्ट चाहिँ गर्दैनौँ।
नेपालमा जति पनि नेपालीहरू हुनुहुन्छ जो भोट हाल्दै हुनुहुन्छ अबको 6 महिनामा, उहाँहरूलाई तपाईँ के मेसेज दिन चाहनुहुन्छ?
म उहाँहरूलाई यति नै भन्छु, हामी केही डिकेडदेखि नै हामी यो ट्रेडिसनल पार्टीहरूको दबाबमा आएर होस् या हामी पैसा लिएर होस् या भोजको लोभमा होस्, हामीले जुन भोटिङ गर्ने गरेका छौँ त्यो हाम्रो भविष्यको लागि या हाम्रो आउने पुस्ताको भविष्यको लागि लास्टै नराम्रो। एउटा राम्रो मान्छेलाई चुनावमा उठाउनुहोस् अनि उहाँलाई भोट दिनुहोस्। यो चुनावपछि विकास होस्, हामी पनि हाम्रो इज्जत होस् कि दुनियाँभरि हाम्रो कुनै देशमा हाम्रो इज्जत छैन, इन्डियनमै हाम्रो इज्जत छैन या श्रीलङ्कामै छैन, पाकिस्तान जस्तो मुल्कको इज्जत धेरै ठाउँमा छ तर हाम्रो छैन। त्यो चाहिँ नहोस् भविष्यमा।
हजुर, यहाँले सुनिहाल्नुभयो, युकेमा बस्ने नेपालीहरूले आफ्नो विचारधारा व्यक्त गर्नुभयो। विचारधारा राख्नु एउटा आफ्नो स्वतन्त्रता हो। जेनजी पुस्ताले आफ्नो रगत बगाएर बलिदान दिएर शहीद भएर हामीलाई यो एउटा वान एन्ड ओन्ली जिन्दगीमा मौका दिएको छ। त्यही भएर यो मौकामा प्लिज भ्रष्टाचार नगर्ने मान्छेलाई भोट दिनुहोला। यदि तपाईँले भोट गर्न पाउनुभयो भने विदेशबाट बालेन, हर्क साम्पाङ, रवि लामिछाने जोसुकै प्रधानमन्त्री होस्, उनीहरूमध्ये एउटा होस् अथवा ऊ जस्तै मान्छे प्रधानमन्त्री होस्। यदि तपाईँले यो मौका पनि चुकाउनु भयो भने तपाईँको सन्तानले त तपाईँलाई सराप्ने नै छ। नेपाल आमाले अनि ती शहीद भएका जेनजीको आत्माले तपाईँ बाँचुन्जेल मरेपछि स्वर्ग नर्क जहाँ गए पनि तपाईँलाई सधैँ नै सरापी नै राख्नेछ। के हामी विदेशमा बस्ने नेपालीले पनि यसपालिको चुनावमा भोट हाल्न पाउनुपर्छ त? तपाईँलाई के लाग्छ? मैले तल पिन कमेन्ट गरेर एउटा पोल बनाइदिन्छु, प्लिज आफ्नो विचार कमेन्टमा लेख्नुहोला। यो भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। आगामीका दिनहरूमा यस्तै मनोरञ्जनपूर्ण भिडियोहरू लिएर आउने नै छु। तपाईँको दिन शुभ रहोस्। I hope to see you on next video. हस्।